नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आज मिति 2075 साल फागुन महिना 19 गते आइतबार, नेपाल सम्वत 1139 सिल्लागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर फाल्गुन कृष्णपक्षको आज द्वादशी तिथि, उत्तराषाढा नक्षत्र, मकर राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ। आज चन्द्रमा काला चन्द्रमा रहेको हुनाले नयाँ कार्य गर्नको लागि त्यति उपयुक्त दिन मानिएको छैन। तर भगवान भोले बाबा शिवजीको पशुपतिनाथको पूजा दर्शनको लागि आजको दिन दिव्य दिन रहेको छ। आज प्रदोष व्रत भएको दिन हो। प्रदोष व्रतको विधिवत पूजा गरियो भने सन्तान प्राप्त हुने, धन प्राप्त हुने, स्वास्थ्य राम्रो हुने, भगवान भोले बाबाको कृपा बर्सिने शास्त्रमा उल्लेख रहेको छ। यदि आज केही नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने 10 बजेबाट 11 बजेसम्मको समय यात्राको लागि राम्रो समय हो र कुनै नयाँ काम गर्नुको लागि पनि उपयुक्त शुभ समय आज 10बाट 11 रहेको छ। आजको दिनमा विशेष गरेर तुलसी पत्र पनि टिप्नु हुँदैन। आज द्वादशी तिथि पनि आइतबार पनि, आइतबारको दिन र द्वादशी तिथिमा तुलसी पत्र टिप्नु हुँदैन। आजको लागि विभिन्न अन्य कार्य गर्नुको लागि भने नतिथि द्वादशी समाह दान पुण्यको लागि दिव्य दिन आज रहन गएको छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय मङ्गलमय चलिरहेको छ। आजको दिनमा यहाँले सोचे भन्दा राम्रो उन्नति प्रगति हुने र घरमा पनि आज केही नयाँ कार्यहरू बन्ने अवसर जुटिरहेको छ। धार्मिक कुनै साहित्यिक सभा सम्मेलनमा सरिक हुने अवसर जुटिरहेको छ। राम्रा राम्रा कामहरू बन्दै जानेछन्। यहाँको दिन आज शुभ मङ्गलमय रहने देखिएको छ। वृष राशि, समय मध्यम रूपमा गुज्रिएको दिन हो। आजको दिन कतै राम्रा कामहरू बन्नेछन् भने कुनै कुनै काममा भने हल्का भने जस्तो नहुन पनि सक्छ। सोच विचार पुर्याएर काम गर्नुहोला। धैर्यता भएर गरेका काम मात्रै आज सफल हुने योग देखिरहेको छ। र कुनै कुनै काममा आज केही दौडधुप कसरत धेरै गर्नु परे पनि मेहनत र लगनशील गरेर गर्नुभयो भने अवश्य सफलता प्राप्त हुने देखिएको छ। मिथुन राशि, समय आजको दिन भने ग्रहस्थितिहरूले त्यति राम्रो साथ दिएको देखिएको छैन। आज मनमा धेरै तर्क वितर्क कुतर्क आफन्तहरूले पनि तपाईँलाई आजको दिन अलिकति अप्ठ्यारो परिस्थितिमा पार्ने बेर नलाग्ने समय हो। स्वास्थ्य पनि ख्याल गर्दै रहनुहोला, आहार विहारमा ध्यान दिनुहोला। आज घर परिवारमा पनि विभिन्न समस्याहरू झेल्नुपर्ने सङ्केत देखिएको छ र ग्रहस्थिति त्यति राम्रो छैन र संयमित भएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। कर्कट राशि, समय मङ्गलमय चलिरहेको छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन्। भाग्योदय पूर्ण दिन भएको हुनाले यहाँले सोचेका काममा पूर्ण सफलता प्राप्त हुनेछ र त्यस्तै देश विदेशको लागि अनुकूल समय चलिरहेको छ। पारिवारिक जीवनमा पनि आज खुसियाली छाउने योग बनिरहेको छ। राम्रा राम्रा महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर ग्रहले देखाएको छ। सिंह राशि, समय यहाँको लागि उपलब्धि प्रगतिमूलक देखिरहेको छ। आजको दिन सफलता आफ्नै हातमा रहन गएको छ। आजको दिनमा गरेका कामको नतिजा अति राम्रो आउने, सुख समृद्धि शान्ति छाउने योग परिरहेको छ। राम्रा राम्रा व्यक्तिहरूसँग भेटघाट होला र सोचेका कामहरू बन्दै जानेछन्। लक्ष्मी माताको कृपा बर्सिने, इष्टदेवता कुलदेवताले आशीर्वाद वर्षाउने शुभ दिन रहेको छ। कन्या राशि, समय मध्यम रूपमा गुज्रिएको छ। कुनै कुनै काममा आफूले सोचेभन्दा राम्रो प्रगति उन्नति देखिन्छ भने कतै कतै कुनै कामले भने जस्तो नहुन पनि सक्छ र विभिन्न रूपमा कतै लाभ कतै हानि कतै सुख कतै दुख विभिन्न रूपमा आजको दिन मिश्रित फलदायी दिन यहाँको रहेको छ। सोच विचार पुर्याएर काम गर्नुभयो भने अवश्य सफलता प्राप्त हुने देखिएको छ। तुला राशि, समयले आजको दिन यहाँको लागि त्यति राम्रो साथ दिएको देखिएको छैन। काम गर्दा अलमल अलमल हुन सक्ने अथवा कसैले बाधा अडचन पनि पुर्याउन सक्ने, कसैलाई धनमाल दियो अलिकति हानि नोक्सानी बनाउन पनि बेर नलाग्ने समय हो। दिँदाखेरि आज ऋण दिँदा ख्याल गर्नुहोला, बायाँ हातलाई सारेर दिनुहोला। आजको दिनमा सरासर गरेको कामले केही प्रतिकूल असर, नराम्रो असर छोड्न सक्ने हुनाले आजको दिन विचार पुर्याएर काम गर्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्र चिन्तनका साथमा अगाडि बढ्नाले यहाँको दिन शुभ रहनेछ। वृश्चिक राशि, समय धेरै राम्रो गुज्रिरहेको छ। आजको दिनमा यहाँले सोचेका आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। आजको दिनमा यात्राको पनि लाभदायक दिन बनिरहेको छ। व्यवसायिक दृष्टिकोणले पनि आजको दिन आफ्नो कार्यक्षेत्रमा प्रभुत्व जमेर आउने देखिरहेको छ। आजको दिन सर्वमङ्गल दिन हो। चारैतिरबाट सफलता नै सफलताले साथ देला। चौतर्फी उन्नति प्रगति सफलतामूलक यहाँको शुभ दिन देखिएको छ। धनु राशि, समय यहाँको लागि अनुकूल चलिरहेको छ। दैनिक कामकाजहरू सब पार लाग्दै जाने देखिरहेको छ। राम्रै फड्को मारेर अगाडि बढिएला। कामको सन्दर्भमा आजको दिनमा निकै दौडधुप गर्नुपर्ने अवसर जुटिरहेको छ। भाग्यले साथ दिँदै जानेछ। सोची आँटेका काममा लाग्नुहोस्, तपाईँलाई कार्यसिद्धि हुने योग देखिएको छ। मकर राशि, समय भने त्यति राम्रो देखिएको छैन। आफन्त बीचमा अलिकति मनमुटाव हुन सक्ने सम्भावना बढिरहेको छ। सोच विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। कसैको लैलैमा नलाग्नुहोस्। आजको दिन त्यति राम्रो देखिएको छैन। आजको दिनमा कतै हानि नोक्सानी पनि हुन सक्छ। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला र धैर्य भएर कार्य गर्नु। आफ्नो लक्ष्य प्राप्तिको लागि लागिरहनुहोस्, लागिरहनुहोस्, तब मात्रै सफलता प्राप्ति हुनेछ। कुम्भ राशि, समयले आजको दिन निकै दौडधुप र कसरत गराइरहेको देखिएको छ। आजको दिनमा राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले गर्दा कुनै कुनै माल सामान हराउन सक्ने, कुनै कुनै चिजहरू आफूले बिर्सिन पनि सक्ने, पढ्न मन नलाग्ने, आजको दिन मन चञ्चल चञ्चल हुने, कसै कसैसँग चिडचिड चिडपन पनि आउन सक्ने, घरमा बस्न मन नलाग्ने विभिन्न रूपमा ग्रह स्थितिहरू प्रतिकूल छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। मीन राशि, समय खुसियालीपूर्ण देखिएको छ। आजको दिनमा मिठो मिठो भोजनको अवसर र आज भौतिक सुविधाहरू जोडेर आउने वाहन गाडी वाहनको योग देखिरहेको छ। समग्र कार्यहरू बन्ने शुभ दिन यहाँको मङ्गलमय दिन यहाँको रहने ग्रह स्थितिले देखाएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्, सदा मङ्गल होस् भन्दै आजको दिन यहाँहरूलाई विभिन्न जानकारी ज्योतिष टिप्स लिएर आएको छु। वास्तु सम्बन्धी विभिन्न जानकारी। हामीहरू प्राय वास्तु सम्बन्धी जानकारीमा केही प्रतिकूल अथवा पुरा जान्न नसक्दाखेरि कता कता हामीहरूलाई बिझाइरहेको हुन्छ। र पहिला हामीहरूले घर बनाइयो, घर बनाउँदा वास्तुको त्यति परिपाटी थिएन। पछि आएर वास्तु सम्बन्धी धेरै यो विकास हुँदै गयो। यी मिडियाहरूबाट विशेष जानकारी प्राप्त हुँदै गयो। वास्तवमा वास्तुशास्त्र अनुसार घर बनाउनु पर्ने रहेछ भन्ने कुरो अहिले आएर ज्ञान प्राप्ति भयो। तर घर धेरै पहिला बनाइसकियो, वास्तुशास्त्र अनुसार मिलाउन सकिएन र कति ठाउँमा बजारमा घर बनाउँदा वास्तु अनुरूप घर बनाउन मुस्किल पनि हुन्छ। त्यस हुनाले अब यो वास्तुशास्त्र मिलेन भने घरले पार्ने दुष्प्रभाव र यसमा बच्नुपर्ने उपायहरू के के छन् त भनेर यसको बारेमा आज जानकारी गराउनेछु। आजको दिन रहेको छ अहिलेको यो ज्योतिष टिप्स हो। आज वास्तु निराकरण, वास्तु दोष निराकरण टिप्स रहेको छ। आज वास्तुले जीवनमा धेरै प्रभाव पारिरहेको हुन्छ। यसलाई हामीहरूले वास्तुबाट बच्नको लागि पनि हामीहरूसँग धेरै विधिहरू छन्, धेरै नियमहरू छन्। यिनी नियमहरूलाई अपनाइयो भनेदेखि वास्तु दोष छ भने पनि त्यो दोष लाग्न सक्दैन। वास्तु दोष कहाँ लाग्छ कहाँ लाग्दैन त्यसको पनि एउटा आफ्नै एउटा विधि रहेको छ र कसैलाई त्यही दोषले दुःख दिन्छ, कसैलाई त्यो दोषलाई पनि हामीहरूले कुनै निराकरण गरियो भने त्यो दोष लाग्दैन। वास्तु दोष लाग्यो भनेदेखि घरमा कहिले सह नहुने, चिडचिडपन हुने, दाम्पत्य जीवनमा झगडा हुने, घर परिवारमा कहिले पनि कुरो नमिल्ने र विभिन्न रूपमा अनेक प्रकारले कुमतिहरू बर्सिने र राम्रो मति नआउने, नराम्रो नराम्रो विचारहरू आउने हुन्छ वास्तु बिग्रियो भने। र धन खर्च हुने, काम बिग्रिने, विभिन्न रूपमा रोग लाग्ने सताइरहेको हुन्छ वास्तुशास्त्र बिग्रियो भने। त्यस हुनाले वास्तु बिग्रिएको खण्डमा त्यसलाई निराकरण गर्नुको लागि विधिहरू यहाँ विशेष बताइएको छ। विधिहरूमा तुलसीको मठमा बेलुकामा घिउको बत्ती बालियो भने पनि वास्तु दोष कम हुन्छ। घरमा स्वस्तिक चिन्ह बनाइयो भने पनि वास्तु दोष कम हुन्छ। घरमा घन्टी झुन्डाइएको छ भने पनि वास्तु दोष कम हुन्छ। घरमा कलशमा दुईतिर जल राखिएको छ भने पनि वास्तु दोषले त्यति प्रभाव पार्न सक्दैन। र प्रत्येक जसको घरमा शङ्ख घण्ट गुन्जिन्छ त्यो घरमा पनि वास्तुले दुःख दिन सक्दैन। जसको घरमा वेद मन्त्रहरू गुन्जायमान भइरहन्छ त्यो घरमा पनि त्यो वास्तुले त्यति दुःख दिन सक्दैन। र अन्य अन्य विधाहरू पनि छन् वास्तु दोषबाट बच्नको लागि। र यसबाट बच्नको लागि जसको घरमा दाहिने शङ्ख छ, जसको घरमा मुरली राख्नुभएको छ, जसको घरमा गोमती चक्र रहेको छ, जसको घरमा शालिग्राम भगवान हुनुहुन्छ र जसको घरमा तीर्थको जल राखिएको छ र विभिन्न रूपमा यिनलाई पूजा गरेर प्रतिष्ठित गरेर राखिएको छ भने, जसको घरमा भगवान गणपति नाच्दै गरेको गणेशजीको दिव्य विग्रह मूर्ति छ भने पनि वास्तु दोष लाग्दैन। वास्तु दोषबाट बच्नको लागि विभिन्न यिनी विधिहरू रहेका छन्। यदि वास्तु मिलेको छैन भने यिनै नै चिजहरूलाई विधिवत पूजा गरेर घरमा राख्नुभयो भने वास्तु दोष लाग्दैन। घरमा सुख शान्ति, सोचेका काम पुग्ने, घरमा घर परिवारमा राम्रा राम्रा भावनाहरू जाग्ने र राम्रो हुने, पवित्र हुने बनाउँछ। त्यसो हुनाले यिनी विधिहरू गरियो भने अवश्य सफलता प्राप्ति हुन्छ, वास्तु दोषबाट बच्न सकिन्छ। यसबाट बच्नको लागि यदि यहाँहरूलाई त्यस्तो जिज्ञासा छ भने घरमा राख्नको लागि, वास्तु दोष निराकरण गर्नको लागि विधिवत पूजा गरेर राखिएका श्रीयन्त्रहरू, दाहिने शङ्ख र गोमती चक्रहरू र विभिन्न तीर्थका जलहरू, विभिन्न यिनी मुरलीहरू, मयुरका पोख आदि सम्पूर्ण चिजहरू एकत्रित गरेर राखिएको छ। सिधा मसँग सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको लागि नै जानकारीका साथसाथमा यहाँको दिन मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पूजा कोठामा जहिले पनि कलशमा जलभरि बनाएर कलश राख्नुहोला। हवस् त अन्य जानकारी प्राप्त गर्नको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 9845082183 मेरो सम्पर्क फोन रहेको छ। कृपया सम्पर्क गर्दा बेलुका 8 बजीबाट 9 बजेको बिचमा गर्नुहोला। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।